अन्नपूर्ण हो कि नगरपालिका हो र धौलेरी हो?
होइन, यो 18 पनि राम्रो देखियो ल।
हजुर।
यो राम्रो ल, तिनटै भाइको राम्रो छ ल।
अब यसलाई चाहिँ परदेशमा जाँदाखेरिको कायम राख्नु पर्यो भन्ने सोध्नु पर्यो। फर्स्ट भएकोले यो कुरा एकदम याद राख्नुहोस् है। परदेशमा जित्छु भन्ने उद्देश्य गर्नु पर्यो, यहाँ चाहिँ बिहान एकछिन गर्नु। ल हामी सबै के फर्स्ट आउने होइन, फर्स्टबाट हो, फर्स्ट सेकेन्ड थर्ड। यसो यहाँ अबिर त डबल लगायो के हुन्छ कि कमसेकम सरी जस्तो हुन्न। सबैजनाले
प्रमाणपत्र हुन्छ, ठिक छ, दिदिहरूलाई।
अरू चाहिँ लगाइदियो के हुन्छ कि।
ल अलि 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 स्पिड गर ल, तिम्रो टाइमिङ मिलाउनु पर्छ ल। फर्स्ट हुने त क्लियरै भयो। यो बहिनीको पनि राम्रो छ कि पहिलाको।
हामी पनि तपाईहरुको कला हेर्नमा आतुर छौँ। त्यस कारणले म धेरै कुरा भन्दिनँ। यो खेलकुद, यो स्पोर्ट भनेको के हो भनेर तपाईले बुझिसक्नु भएको छ नानी बाबुहरूले। यो स्पोर्टले कुनै पनि बेफाइदा काम गर्दैन, यो फाइदै फाइदा हो यो स्पोर्ट भनेको। अब मलाई हेर्नुहोस् बाबु नानीहरूले, म नेता जस्तो देख्छ कि स्पोर्टम्यान जस्तो देख्छ कि लाउरे जस्तो देख्नुहुन्छ कि कस्तो देख्नुहुन्छ? साँच्चीकै ल तपाईलाई भन्नुहोस्, लाउरे कि नेता कि प्लेयर्स? म सबै हो ल। म तपाईहरु अहिले 17 वर्षको को को हुनुहुन्छ? 17 वर्षको उमेरमा म ब्रिटिस आर्मीबाट भलिबल खेल्नलाई वेस्ट जर्मन गएको थिएँ, होल ब्रिटिस आर्मीबाट सेलेक्सन भएर, र त्यहाँ जर्मनमा पनि जितेर आएँ। म त्यति राम्रो खेल्थेँ भलिबल, बास्केटबल, होल ब्रिटिस आर्मीको दुईचोटि बेस्ट प्लेयर पाएको मान्छे हो। यो फर्स्ट एनबिए 1996 झन्डै 54-55 सालमा भएको थियो। त्यसको फर्स्ट बास्केटबलको पनि नेपालको बेस्ट प्लेयर हो। हारेर आउँदा म सुत्दै सोध्ने थिएन र अहिले त झन् राजनीतिमा लागे, जतिपल्ट लड्दा पनि हार्ने। हेर्नुहोस्, सेकेन्ड मात्रै हुने, 70 सालमा लडे सेकेन्डै हुन्छ, 74मा लडे सेकेन्डै हुन्छ। अहिले 79 सालमा फेरि फर्स्ट भए म्याग्दीबाट। तपाईँहरूको प्यारेन्ट्स गार्जेन्सहरूले भोट दिनुभयो नि त, मैले जितेँ नि। म एउटा खेलाडी हो, तर म खेल्दा पनि जित्नै पर्ने, जेमा भाग लिन्छ म जित्नै पर्ने खालको मान्छे हो। गर्दाखेरि यो पहिलोचोटि मैले जितेछु, तिनचोटिमा सक्सेस भएको हो। गर्दा यहाँ खेलाडी भाइ बहिनीहरूले खेल पनि आफ्नो राम्रो कला, आफ्नो डिसिप्लिन साथ प्रदर्शन गर्नुहोस्। त्यस्तै तरिकाले मेरो एक्जाम्पल हेरेर तपाईँहरू फर्स्ट हुनेलाई त अग्रिम बधाई छ, सेकेन्ड हुने मोरल डाउन नगर्नुहोस्। अर्कोचोटि नेक्स्ट इयर हुने राष्ट्रपति कपमा तपाईँले पछार्नुहोस्। र सम्पूर्ण भाइ बहिनीहरूलाई मैले भन्नुपर्दा अब देश विदेशमा धेरै कन्ट्री घुमेको हो। एथलेटिक ग्राउन्ड कस्तो हुन्छ, स्पाइक सुज कस्तो, हडल पनि नागेको 110 म, अब धेरै कुराहरू छन्। तर यहाँ अब यस्तै छ हाम्रो नेपालमा, आफ्नो कला देखाउन नसकेको मैले अनुभव गरेको छु। र मैले आजको भाइ बहिनीलाई मैले भन्नुपर्दा अहिले त धेरै संस्थाहरू छन्, राम्रो तपाईँहरूको कला देखाउनुहोस्। यहाँ खेलकुद समिति छ, खेलकुद समितिले सिफारिस गरेर तपाईँहरूलाई कुन कुन ठाउँमा लानुपर्ने प्रदेश र सङ्घबाट मैले पहल गर्नेछु। र अर्को कुरो जुन यो खेलकुदको विषयमा संसदमा पनि संसद समिति हुन्छ। म योमा मैले केही कुरा उठाउने छु, मैले खेलकुदको विषयमा आवश्यक कुराहरू बोल्ने छु भन्दै फेरि पनि एभ्रिबडी बाबु नानीहरूलाई गुड लक र जुन यो कार्यक्रम पूर्ण सफलताको कामना गर्दै मेरो लामै भयो कि छोटै भयो।
यस गाउँपालिकाका जिल्ला स्तरीय भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भने आज यस खेलले तपाईँहरूको यो प्रतिस्पर्धाको खेल हो र आज यो प्रतिस्पर्धाले तपाईँहरूलाई एउटा खेल भयो भने, उत्कृष्ट भयो भने तपाईँहरू निश्चय पनि परदेशमा जानुहुन्छ राष्ट्रपति खेलको प्रतिस्पर्धामा। र राष्ट्रपतिको प्रतिस्पर्धामा परदेशमा जाँदै गर्दा त्यहाँबाट तपाईँ केन्द्रमा पुग्नुहुन्छ र त्यहाँ पुगेर पनि तपाईँ अन्तर्राष्ट्रिय राष्ट्रियमा तपाईँहरू पुग्न सक्नु।
खोजी गरेर माथिसम्म पुर्याउन सकियोस् र खेलमा प्रतिभा भएका खेलाडीहरूले आफ्नो खेल कौशल देखाउँदै आफ्नो पालिका, पालिका हुँदै जिल्ला, जिल्ला हुँदै प्रदेश र राष्ट्रको नाम राख्न सकुन् भन्ने उद्देश्यले नेपाल सरकारले पहिला वीरेन्द्र शिल्ड भन्ने थियो, अहिले राष्ट्रपति कप भनेर राखेको छ।